विपिन आचार्यज्यू यसो के छ तपाईसँग आइडिया भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने, चोखाएर पठाइदिने। यही होइन, यो सार्वजनिक लेखा समितिमा यो सबै यसरी चाहिँ यो टिक्क पारेर ट्याक्क पारेर सुनपानी छर्किन मात्रै यहाँ ल्याउनु भएन यो समिति। मेरो अहिले महालेखा परीक्षकज्यू पनि यहाँ हुनुहुन्छ। तपाईँ यो ठ्याक्क त्यो तपाईँहरूले सम्पादन गरेको, एडिट गरेको ठ्याक्क किताब मात्रै ल्याएर होइन। म यो 5वटा मन्त्रालय रहेको त्यो उपसमितिको संयोजक पनि छु। अरू साथीहरूले के गर्नुभएको छ थाहा छैन। यसको मूल प्रारम्भिक रिपोर्टहरू कहाँ छ, ती तलैबाट उठाएका डकुमेन्टहरू कहाँ छन्, ती सबै पनि हामीले हेर्न पाउनु पर्यो। अब यो पनि यहाँसम्म ल्याएर यतिमै चोखाएर पठाउने हो भने सभापतिज्यू एकैछिन मैले टुङ्गाइहालेको छु। यो हामीले पनि हेर्नु पर्यो कहाँ कहाँ कार्यालय त्यो जलेको ठाउँ कहाँ कहाँ छन्, त्यो ठाउँ हेर्नु पर्यो, सबै जलेको छ कि आधा जलेको छ कि के भएको छ भनेर। तर अब यसरी भएका यी खरबौँ खरबौँ पैसाकोलाई चाहिँ हामीले सुनपानी हाल्ने, छर्किने पठाउने, सुनपानी हाल्ने, छर्किने पठाउने गर्न सकिँदैन। यसलाई यस्ता खालका दुर्घटना भएको मैले अस्ति पश्चिमतिर भूकम्प गयो, त्यो पश्चिममा भूकम्प जाँदा त्यहाँ जनताका त्यत्रा घरहरू ढलेका छन्, तर।